केपी शर्मा ओली श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री, सम्माननीय हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गोली चलाउने आदेश दिएको होइन भन्ने कुरो त हाम्रो पार्टीको दस्तावेजमै आइसकेको छ। यो कुरोलाई चाहिँ फेरि पटक पटक उल्झाएर हामी एउटा राष्ट्रवादी देश जोगाउने पार्टीमाथिको, नेकपा एमाले माथिको एउटा चाहिँ यो बिछ्याउने, छिटा हान्ने एउटा प्रविधि मात्रै हो। यस्तो छिटा हानेर यो चाहिँ वातावरण धम्मी ल्याउँछु भन्नु चाहिँ यो मलाई जहाँसम्म लाग्छ सफल हुन्छ जस्तो लाग्छ। पार्टीसँग मेरो त्यति धेरै ठुलो गुनासो छैन, किनभने म पार्टीको निर्णय र पार्टीको चाहिँ जुन खालको नीति छ त्योसँग आबद्ध भएर म पार्टीभन्दा अलग छैन। पार्टीकै निर्णयसँग मेरो सहमत हो। खालि आफ्नो व्यक्तिगत इच्छा जाहेर गरेको मात्रै हो। मलाई प्रत्यक्ष दिएका भए मेरा यही आधार थिए, मैले चुनाव पनि जित्थेँ। असमानुपातिको भन्दा मलाई प्रत्यक्ष दिएको भए हुन्थ्यो भन्ने छ। खुसी भन्दा मैले चित्त बुझाएको छु। आफ्नो राष्ट्रियता जोगाउनका लागि, आफ्नो देश बचाउनका लागि पार्टी कुन हो भन्दा त नेकपा एमाले नै हो भन्ने छ जनमानसमा। हजुरहरू यहाँ सुन्नु भएको छ होला, नयाँ पार्टी भन्नुभएको छ। यी नयाँ पार्टीले त हाम्रो देशलाई युक्रेन त कतै बनाउँदैनन्, यिनीहरूसँग के क्षमता छ? तपाईँहरू बजारमा हल्ला सुन्नुभयो होला, सामाजिक सञ्जालका रमाइलाहरू हेर्नुभयो होला। झापा 5मा बालेन्द्र शाहको न त्यहाँ उहाँ त्यहाँको चाहिँ जन्म हो, न त्यहाँ हुर्किएको एउटा व्यक्तित्व हो र उहाँले नगर प्रमुख भएर पनि न झापामा काम गर्नुभएको छ। एउटा गेस्ट टुरिस्ट उम्मेदवार हो उहाँ। केपी शर्मा ओली त्यहाँको चाहिँ एउटा ख्यातिप्राप्त उम्मेदवार हो। उहाँको क्षेत्र पनि त्यही हो, उहाँको चाहिँ घर पनि त्यहीँ छ होइन, देशको प्रधानमन्त्री पनि भइसकेको व्यक्तित्व हो। केपी शर्मा ओलीलाई अँगालो हालेर रोएको, देश जलायो, तपाईँ मात्रै हो राष्ट्रियता जोगाउने, देश जोगाउने मान्छे भनेको। त्यसपछि चाहिँ बालेन शाहलाई हाम्रो झापा पनि यसले जलाएर सिद्ध्याउन सक्छ है, भ्याइदिन सक्छ है भन्दै गरेको पनि हामीले सुनेका छौँ सामाजिक सञ्जालमा। तर निर्वाचन हो, गोप्य मत हो, कसलाई हालेर बाजी मार्लान् भन्नु कौतूहलता हुनु स्वाभाविक हो। भारी मतले अब त तुलनै हुन सक्दैन, बालेन्द्र शाह र केपी शर्मा ओलीको तुलनै हुन सक्दैन। त्यसकारण केपी शर्मा ओलीले नै जित्नुहुन्छ। यस कुरामा त एकदम हामी त यो प्रश्न गर्न लायकै छैन, हामी कन्फिडेन्ट छौँ केपी शर्मा ओलीले नै जित्नुहुन्छ। प्रधानमन्त्रीज्यूले गोली चलाएर घटना घटिएको छैन। त्यहाँ तपाईँ चाहिँ सामाजिक सञ्जालको अघि पनि कुरा गर्दै हुनुहुन्थ्यो, टिबोटी लेखेका चाहिँ ब्याग लगाएका चाहिँ लर्कनहरू तपाईँले देख्न सक्नुहुन्छ। हाम्रा चाहिँ प्रहरी प्रशासन, हाम्रो प्रहरी जवानहरूको चाहिँ बन्दुक खोसेर आफ्नो हातमा एउटा खेलाउना जस्तो रमाउँदै हिँडेको तपाईँले देख्नु भएकै हो, हामीले पनि देखेकै हो। एउटा प्रहरी जवानलाई के जिम्मेवारी हुन्छ भन्दा एउटा चाहिँ सिडिओले त्यो क्षेत्रको घटनाको सुरक्षा दिने काम कसको भन्दा प्रहरी प्रशासन र सिडिओ कार्यालयकै हो नि त।
डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ अहिले दिनहरू कसरी बितिरहेको छ? पक्कै पनि चुनावी प्रचारमै व्यस्त हुनुहुन्छ होला, के छ, कसरी चलिरहेछ अभियान?
धन्यवाद। व्यस्तताको समय त तपाईँले बुझ्नु भएको छ, देश चुनावी माहौलमा गइसकेको छ। हामी पनि क्षेत्र नम्बर 9, काठमाडौँका 10वटा क्षेत्रमध्ये क्षेत्र नम्बर 9मा चुनावमा होमिएका छौँ। अब हाम्रो पार्टीको जुन निर्देशनअनुसार प्रत्यक्षतर्फ डाक्टर अजय क्रान्ति शाक्य प्रत्यक्ष उम्मेदवार भएर आउनु भएको छ। हामीलाई पनि पार्टीले समानुपातिक उम्मेदवारको रूपमा मलाई पनि त्यहाँ सूचीमा मेरो पनि नाउँ छ। हामी उम्मेदवार भएकै हुनाले यो समयमा बिजी हुनु स्वाभाविक हो।
ओके, अब जनताहरूसँग होइन, जुन नागरिकहरूसँग एउटा नारा बोकेर जुन रूपमा समानुपातिक उम्मेदवारको रूपमा हजुर महिला हुनुहुन्छ होइन डाक्टर, त्यो हुँदाखेरि के के कुराहरू चाहिँ लिएर, जस्तै अब मैले यो चुनाव जितेँ भने चाहिँ यो यो काम गर्छु भन्ने खालको एउटा उद्देश्य पनि बनाउनु भयो होला नि। जस्तै अब हामीले जस्तै क्षेत्र नम्बर 9 का नागरिकहरूले सानुमाया खड्कालाई चाहिँ के आधारमा भोट दिने?
धन्यवाद। क्षेत्र नम्बर 9 भोट सङ्ख्याको आधारमा मतदाताहरू चाहिँ 78,000 भन्दा माथि बढी मतदाता रहेको क्षेत्र हो। क्षेत्र नम्बर 9मा नागार्जुन नगरपालिकाको 5वटा वडा, चन्द्रागिरी नगरपालिकाको 5वटा वडा र काठमाडौँ महानगरपालिकाको 4वटा वडा, 14वटा वडा मिलेर 3वटा भूगोल जोडिएर बनेको यो क्षेत्र। यसमा चाहिँ बाहुन, छेत्री, तामाङ, नेवार हैन जनजातिहरू र समग्र अन्य जनजातिहरूको बस्तीबाट चाहिँ यो क्षेत्रको निर्माण भएको छ। यो क्षेत्र एउटा पर्यटकीय स्थल, देवस्थल लगायतका हाम्रो चाहिँ पुर्खाको इतिहास बोक्ने कालु पाण्डेको समाधि स्थलसम्म जोडिएको, स्विजरल्यान्ड पार्कसम्म भएको, यतातिर इचङ्गु नारायण पनि हाम्रो क्षेत्रसँगै जोडिने, त्यो अहिले 7 मा पर्छ, त्यो पनि समग्र रूपमा जोडिएको। यो भूगोलका हिसाबले चाहिँ 14वटा वडा मिलेर 78,000 बढी जनसङ्ख्या रहेको क्षेत्रमा चाहिँ यहाँ 18 जना प्रत्यक्षतर्फका उम्मेदवार, त्यसपछि 6 जना स्वतन्त्र उम्मेदवार गरी 24 जना उम्मेदवारहरूको यहाँ प्रतिस्पर्धाको रूपमा देखिएको छ। अझ 24 जना देखिए पनि यहाँ चाहिँ चर्चामा आएको भनेको यहाँ नेकपा एमाले, त्यसपछि नेपाली काङ्ग्रेस र रासपाको चाहिँ अलि बढी जनसमुदायसँग, मतदातासँग भेटघाट कार्यक्रममा जाँदा अलि चर्चा सुनिन्छ। हामीले यसलाई नजिकबाट, म चाहिँ एउटा समानुपातिक उम्मेदवार मात्रै नहुँदा पनि पार्टीसँग जोडिएर जिल्ला कमिटीको सचिवालय, काठमाडौँ जिल्ला कमिटीको सचिवालय र क्षेत्र नम्बर 9 को लामो समय सचिव र संयोजक रूपमा काम गर्दा म प्रत्येक वडासँग राम्ररी नजिकबाट निहालेर हाम्रा पार्टीका कार्यकर्ता, पार्टीका नेता र मतदातासँग नजिकसँग घुलमिल भएको एउटा व्यक्तित्व हो। मैले चाहिँ झन्डै कार्यवाहक र सचिव भएर 24 महिना क्षेत्र नम्बर 9 कै क्षेत्रमा बसेर पार्टीको काम गरेँ। त्यसपछि अहिले देशको विषम परिस्थितिमा आउँदा देश निर्वाचनमय भएको छ। अझै पनि जनता घर दैलो जनमतसँग जाँदा उहाँहरूले निर्वाचन हुन्छ भनेर हामीलाई प्रश्न गर्नुहुन्छ, तर हामी निर्धक्कपूर्वक एउटा उम्मेदवारको हैसियतले निर्वाचन हुन्छ भनेर हाम्रो पार्टीले हामीलाई चाहिँ एउटा जिम्मेवारी दिइसकेको छ। पार्टीले दिएको जिम्मेवारी बोकेर हामी चाहिँ निर्वाचनमा होमिसकेका छौँ। त्यस कारणले गर्दा यो प्रत्यक्षतर्फ त्यहाँको इतिहास चाहिँ असाध्यै रमाइलो छ। मैले अलिकति यहाँ जोडेँ। अघिल्ला निर्वाचनहरूमा हामीले दुई पटक सूर्यध्वजवाहक एमालेका उम्मेदवार माननीय कृष्णगोपाल श्रेष्ठले दुई पटक जितिसकेको क्षेत्र हो र अहिले पनि डाक्टर अजय कान्ति शाक्य हुनुहुन्छ। यसपटक पनि हामी ह्याट्रिक गर्छ हाम्रो पार्टीले र हाम्रै उम्मेदवारलाई विजय गराउँछौँ र समानुपातिकमा पनि हामी दुईजना, कुलभक्त शाक्यको जनजातिबाट 2 नम्बरमा छ र मेरो चाहिँ खस आर्य महिलामा चाहिँ समानुपातिकको सूचीमा मेरो पनि नाम छ। हाम्रो तिनैजनाको चाहिँ हामी विजय प्राप्त गर्छौँ र संसदमा हाम्रो उपस्थिति हुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। म जहाँसम्म यहाँले सोध्नुभएको प्रश्नमा यहाँको मिडिया मार्फत आम हाम्रा मतदाताहरूलाई चाहिँ अनुरोध के गर्छु भने समानुपातिक उम्मेदवार भनेको चाहिँ लोकतन्त्रलाई समावेशी बनाउने, त्यसपछि महिला, आदिवासी, दलित, अल्पसंख्यक र पछाडि पारिएका समुदायहरूको बुलन्द आवाज चाहिँ संसदमा उठाउने यसको एउटा महत्त्वपूर्ण काम हो समानुपातिकबाट छानिएका उम्मेदवारहरूको काम भनेको। र अर्को जनताको प्रत्यक्ष मतको मूल्याङ्कन गर्दै उहाँहरूको मतको चाहिँ मूल्य राख्दै नीति निर्माणमा चाहिँ विविध अनुभव र आवाजहरूलाई चाहिँ हामीले त्यहाँ बुलन्द उठाउने हाम्रो अर्को काम हो समानुपातिकको। यसो भइरहँदा हामी यी कुराहरू हामी निर्वाचित भएर संसदमा पुग्यौँ भने र संसदमा चाहिँ यी हामी जनताका आवाजहरूलाई त निश्चित रूपमा देशैभरिबाट चाहिँ देशैभरिको महिलाको, जनजातिको, अल्पसंख्यकको र समाजबाट पछाडि पारिएका आवाजहरूलाई जो संसदसम्म पुग्न सकेका छैन ती आवाजहरूलाई बुलन्द रूपमा उठाउँछु। म आफू त्यहाँ पुगेँ भने समग्र म सबै समानुपातिको त म भन्न सक्दिनँ, म आफू नेतृत्वमा पुग्दा मैले यी आवाजहरूलाई लिन्छु। र क्षेत्र नम्बर 9 को विषयले गर्दा म हिजो पनि क्षेत्र नम्बर 9 का मतदातासँग उहाँहरूको सुख दुःखमा सधैँ सहभागी भएका, उहाँका खुसियालीहरूमा, उहाँहरूका दुःखमा, उहाँहरूका चाहिँ हरेक सहकार्यमा, कार्यहरूमा सहभागी भएको व्यक्तित्व हुनाले क्षेत्र नम्बर 9 को समग्र विकासमा मेरो चाहिँ प्रतिनिधित्व हुनेछ।
ओके, पार्टीमा रहेर यत्रो समयसम्म काम गरे भन्नुभयो होइन, केन्द्रीय सदस्य भन्नुभयो, सचिव भन्नुभयो होइन, यसमा काम गरिरहँदाखेरि
केन्द्रीय सदस्य होइन, म जिल्ला कमिटी।
जिल्ला कमिटी, हजुर। काम गरी
केन्द्रीय सदस्यमा यसपटक 11औँ महाधिवेशनमा मैले आफूले त्यहाँ मेरो उम्मेदवारी दिएको थिएँ। अब पार्टीको आन्तरिक जीवनभित्र पनि त्यहाँ चाहिँ प्रतिस्पर्धा हुँदा म जुन लिस्ट बनेर प्रतिस्पर्धा भयो, म त्यो लिस्टभन्दा बाहिर थिएँ। त्यहाँ जित्ने उम्मेदवारहरूको 993 मतसम्म पनि विजय भयो, तर म एक्लै आफ्नो चाहिँ त्यहाँ उम्मेदवारी दिएर म केन्द्रीय सदस्यमा चाहिँ भिडिरहँदा मेरो 1004 मत आएर म नेतृत्वमा पुग्न सकिनँ। प्राविधिक हिसाबले म असफल भएँ होला, तर नैतिक हिसाबले मैले जितेको छु भन्ने मेरो अनुभव छ।
जुन रूपमा समानुपातिक र प्रत्यक्षको कुरा गरिरहँदाखेरि हामीले साधारण हामी मान्छेले बुझ्दाखेरि चाहिँ प्रत्यक्ष र समानुपातिकमा अलिकति फरक त छ होइन, तर अब हामी आम जनताले बुझिरहँदाखेरि चाहिँ प्रत्यक्ष भनिसके पछाडि जनतासँग अलिकति बढी नजिक हुने, तर समानुपातिक भनिसकेपछि पार्टीमा आएको भोटले गर्दाखेरि त्यो त्यसरी काउन्ट हुने हो नि त भोट त, पार्टीलाई कति भोट आएछ त्यो हिसाबमा चाहिँ अब 1 नम्बर, 2 नम्बर, 3 नम्बर कति नम्बरमा आफ्नो नाम छ त्यो अनुसारको भोट आफूले पाउने हो। कुरा गरिरहँदाखेरि पार्टीमा यत्रो समयसम्म काम गरिरहँदाखेरि तपाईँको इच्छा समानुपातिकमै थियो अथवा प्रत्यक्षमा भिड्ने के थियो? यसमा तपाईँ सन्तुष्टि हुनुहुन्छ? मैले यसलाई जोड्न चाहेँ।
धन्यवाद, तपाईँले चाहिँ एकदम मेरो मनभित्रको कुरा सोध्नुभयो। म आफैले आफ्नो चर्चा परिचर्चा र प्रशंसा गर्नु त उपयुक्त होइन। मैले समग्र मेरो आफ्ना चाहिँ यो 35 वर्षसम्मको पार्टीको लगानी, म चाहिँ पहिल्यैदेखि एउटा सदस्यताको हिसाबले चाहिँ पार्टीमा बसेर काम गरेको मेरो अनुभव, पछिल्लो समयमा भूगोलमा बसेर मैले जुन खालको एउटा नेतृत्वमै बसेर काम गरेँ र काम गरिरहँदा हुन त यो समानुपातिक र प्रत्यक्षको कुरा चाहिँ हाम्रा मतदाताहरूले बुझ्ने कुरामा चाहिँ फरक हो, तर पार्लियामेन्टमा गइसकेपछि त प्रत्यक्ष र यो समानुपातिक चाहिँ फरक फरक सांसद हुन् भनेर त्यस्तो चाहिँ काहीँ छैन। उहाँहरूले गर्ने भूमिका त्यही नीति निर्माणकै कुरा हो। यहाँ कस्तो देखिन्छ भने नीति निर्माण तहमैबाट चाहिँ सुधार गर्नुपर्छ भनेर चाहिँ पार्लियामेन्ट बन्छ। नीति निर्माणको तह हो नि पार्लियामेन्ट भने त, जहाँ योजना बन्छ, नीति बनाइन्छ र नीतिबाट चाहिँ परिवर्तन ल्याउने हो भनिन्छ। यसो विचार गरेर हेर्दा चाहिँ यहाँ समानुपातिकका चाहिँ मान्छे चाहिँ दोस्रो दर्जाको नागरिक जस्तो, सांसदहरू दोस्रो दर्जाको नागरिक जस्तो आसन ग्रहणकै कुरामा पनि प्रत्यक्षलाई बढी महत्त्व दिने होइन, अनि उहाँलाई चाहिँ जतिखेर यसो बसाए पनि हुन्छ भने जस्तो गर्ने, अनि पार्लियामेन्टमा पनि बुलन्द आवाज उठाउने कुरामा चाहिँ समय बढी कम पाएको मैले अघिल्ला अनुभवहरू, अघिल्लो पटक जाने चाहिँ हाम्रा चाहिँ मान्यज्यूहरूबाट यसो देख्छु, हेर्छु। म त एक हिसाबले आफूलाई म एउटा चाहिँ यो समाजको आमा हुँ होइन, यो समाजको चाहिँ एउटा गृहिणी पनि, म एउटा घरको गृहिणी हुँ, मेरा छोराछोरीको आमा हुँ होइन, मेरो सासु ससुराको बुहारी हुँ, त्यो समाजको चाहिँ एउटा नागरिक हुँ, अनि त्यसपछि चाहिँ यो देशको, यो पार्टीको कार्यकर्ता हुँ, नेता हुँ। मेरो हरेक किसिमका जिम्मेवारीहरू वहन गरिरहँदा पनि मैले आफ्नो व्यक्तिगत करियरलाई पनि सँगसँगै मैले चाहिँ आफ्नो घर परिवार, मेरो पारिवारिक जिन्दगी होइन, मेरो सासू ससुरा, मेरो इष्टमित्र, पार्टी पङ्क्ति, राजनीति, समाज सबैलाई सँगसँगै आफ्नो समय दिइरहँदा पनि मेरो व्यक्तिगत करियर पनि मैले बनाएको छु। मैले भर्खरै केपी शर्मा ओलीको अभिव्यक्तिमा व्यञ्जना भन्ने विषयमा यही गत 15 गते मैले आफ्नो डिफेन्स सिद्ध्याएर मैले पिएचडी सम्पन्न गरेको छु। त्यसकारण मैले राजनीतिक हिसाबले पार्लियामेन्टमा गएर बोलेका, संसदमा केपी ओलीले बोलेका 46 साल 48 सालदेखि 74सम्मको भाषण कलेक्सनको संसदमा केपी ओली भन्ने पुस्तक पनि लन्च भइसकेको छ मेरो। त्यो चाहिँ 1056 पेज छ। त्यसरी मैले चाहिँ त्यो कसरी विकास निर्माण हुँदो रहेछ, नीति निर्माणमा कसरी काम हुँदो रहेछ भन्ने कुरा पनि मलाई राम्ररी थाहा छ। समग्रमा म जतिको विज्ञ महिला संसदमा उभिँदा नीति निर्माणमा साँच्चै नै बुलन्द आवाजहरूलाई नछुट्ने गरी परिवर्तन गर्नुपर्ने ठाउँमा लैजाने कुरामा मबाट कमी हुन्छ जस्तो लाग्दैन थियो। मलाई पार्टीले मूल्याङ्कन गरेर मलाई चाहिँ प्रत्यक्ष दियो भने क्षेत्र नम्बर 9 चाहिँ म आफू भिजेको, बसेको, काम गरेको हुनाले म चुनाव पनि जित्छु भन्ने थियो। तर पार्टीले अहिले मेरै हामीसँगै काम गर्नुहुने आदरणीय नेता, केन्द्रीय सदस्य अहिले पनि निर्वाचित हुनुभएको छ। अघिल्लो कार्यकालमा पनि उहाँ निर्वाचित हुनुहुन्थ्यो। उहाँ प्रदेश सभाको मान्य र मन्त्री पनि भइसक्नु भएको, उहाँको विगतको अनुभव पनि कारणले डाक्टर अजय क्रान्ति शाक्यलाई चाहिँ दिएको छ। हामी उहाँलाई यसपटक भारी मतले 9 नम्बर क्षेत्रले जिताउने चाहिँ हामी अभियानमा छौँ। हामी जित्छौँ, ढुक्क छौँ। हाम्रो डाक्टर अजय क्रान्ति प्रत्यक्षबाट मात्रै होइन, हामी समानुपातिको दुईजना पनि हाम्रो संसदमा उपस्थिति छ, हुन्छौँ भन्ने कुरोमा हामी विश्वस्त छौँ। हाम्रा चाहिँ मतदाताहरू भगवान हुन्, मतदाताहरूले निर्णय गर्ने हो। उहाँहरूले चाहिँ यतिको विज्ञ मान्छे डाक्टर अजय क्रान्ति शाक्य, म सानो मैया खड्का सविता र कुलभक्त शाक्य जस्तो व्यक्तित्वलाई पाउनुभयो भने साँच्चै 9 नम्बर क्षेत्र मात्रै होइन, देशमै हामीले चाहिँ नीति निर्माण तहमा एउटा परिवर्तनको लहर ल्याउने कुरामा, नीतिका कुरामा, नीतिबाट परिवर्तनको कुरामा हाम्रो चाहिँ दक्षता रहन्छ भन्ने कुरामा विश्वस्त छु। मलाई रहर थियो, अहिले समानुपातिकमा पार्टीले जुन खालको मूल्याङ्कन गर्यो, मैले यहाँ खुसी भन्दा पनि प्रत्यक्ष दिएका भए हुन्थ्यो भन्ने चाहिँ छ।
यसमा खुसी हुनुहुन्छ?
समानुपातिक भन्दा मलाई प्रत्यक्ष दिएको भए हुन्थ्यो भन्ने छ। खुसी भन्दा मैले चित्त बुझाएको छु। म प्रत्यक्षमै आफूलाई उपस्थिति गराउन चाहन्थेँ।
चाहनुहुन्थ्यो, तर समानुपातिकमा हुनुहुन्छ।
हजुर।
होइन, यसमा पार्टीलाई केही भन्न छ? जस्तै अब कतिपय कुराहरूमा जुन रूपमा प्रत्यक्षमा भेट्न पाए हुन्थ्यो भन्ने कुरा गरिरहँदाखेरि कतिपय यो त असन्तुष्टि जस्तै हो नि त, चित्त बुझाउने आफ्नो ठाउँमा छ होइन, तर यी खालका कुराहरूले चाहिँ म चाहिँ यो आधारमा चाहिँ म जित्न सक्थेँ भन्ने त्यस्तो केही आधार थियो, तर पनि पार्टीले अब तपाईँलाई त्यो समानुपातिकको उयसमा राख्यो होइन, यसमा के भन्नु छ?
पार्टीसँग मेरो त्यति धेरै ठुलो गुनासो छैन, किनभने म पार्टीको निर्णय र पार्टीको चाहिँ जुन खालको नीति छ त्योसँग आबद्ध भएर म पार्टीभन्दा अलग छैन। पार्टीकै निर्णयसँग मेरो सहमत हो। खालि आफ्नो व्यक्तिगत इच्छा जाहेर गरेको मात्रै हो। मलाई प्रत्यक्ष दिएका भए मेरा यही आधार थिए, मैले चुनाव पनि जित्थेँ भन्ने कुरो हो। तर मलाई के लाग्छ भने समग्रमा मेरो पार्टीले त बरु मूल्याङ्कन गरेको छ नेकपा एमाले। महिला साथीहरू 8 जना प्रत्यक्षमा पनि हुनुहुन्छ। म आफूले नपाउँदा पनि 8 जना साथीहरू चाहिँ महिला साथीहरू प्रत्यक्षमा चाहिँ निर्वाचित भएर आउनुहुनेछ। उहाँहरूलाई म अग्रिम शुभकामना व्यक्त गर्छु। महिला साथीहरूले जसरी आफ्नो घरमा एउटा पुरुषसँग विवाह भएर विवाह बन्धनमा बाँधिएर आइसकेपछि नयाँ ठाउँ, नयाँ परिवार होइन, नौलो समाज परिवेशमा भिडेर त्यो घर, त्यो समाज, त्यो परिवारलाई जसरी आफ्नो बनाउन सक्नुहुन्छ नि, अनि एउटा भान्सामा गएर डाडु पन्यो चलाएर त्यो खाना, त्यो भान्सामा पाकेका परिकारहरू आफ्नो परिवारलाई मात्रै बनाउँदा तत्कालै कुनै एकजना गेस्ट आउनुभयो भने त्यही परिकारले सबैलाई सन्तुष्टि हुने गरेर जसरी पुर्याउन सक्नुहुन्छ नि, महिलाहरू चाहिँ राज्यको ढुकुटी र डाडु पन्यो चलाउन पनि सक्षम हुनुहुन्छ। सबै पार्टीहरूले चाहिँ महिलालाई प्राथमिकता दिएर प्रत्यक्षमा पनि चुनाव लडाउनुपर्छ भन्ने चाहिँ मेरो ठुलो एउटा चाहिँ रहर छ र माग पनि हो सबै आम पार्टीहरूलाई। नेकपा एमाले त महिला साथीहरूलाई चाहिँ पछाडि पारेको छ भन्ने मेरो गुनासो छैन। यो देशको राष्ट्रपति नै हाम्रो सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले नेतृत्व गरिसक्नु भएको छ। अनि नेकपा एमाले चाहिँ महिला साथीहरूलाई पछाडि पार्नुभयो भन्ने ठाउँ छैन। अहिले पनि अरू पार्टीले भन्दा नेकपा एमाले नै प्रत्यक्षबाट पनि 8 जना महिला साथीहरूलाई उम्मेदवार बनाएको छ। त्यसैले मेरो पार्टीसँग त्यस्तो धेरै गुनासो छैन। तर पनि आगामी दिनहरूमा नेतृत्व गर्ने तहमा हामी जतिको महिलालाई लानुपर्छ पार्टीले र प्रत्यक्षमा पनि महिला बढीभन्दा बढी उठाउनुपर्छ भन्ने सुझाव चाहिँ छ।
ओके, अब अहिलेको चलिरहेको ट्रेन्डको कुरा गरौँ न। नेकपा एमालेको कुरा गरिरहँदाखेरि तपाईँ चुनावी अभियानमा हिँडिरहँदाखेरि जनताहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ? हुन त अहिले पनि उनीहरू नयाँलाई ठाउँ दिनुपर्छ भनि नै रहेछन्, तर तपाईँ नेकपा एमाले भनेपछि अलिकति पुरानो पार्टी हो नि त। अहिले पनि जुन रूपमा चाहिँ अहिले पनि चलिरहेछ, अहिले पनि अब जुन रूपमा रासोपा नयाँ पार्टीको रूपमा उदय भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
अब यो लहर यही भदौ 23-24 को घटनाक्रमले अलिकति बढेको जस्तो देखिन्छ। तर यो सबै आम जनमानसमा होइन नयाँ पार्टीले केही गर्छ कि भनेर भन्ने जुन चाहिँ यो भदौ 24 भन्दा अगाडिको बिचका समयहरूमा आफ्ना असन्तुष्टिहरू, आफूले भनेका मागहरू, सबै मागहरू पुरा हुन नसक्दा ती कुरा सोच्नु स्वाभाविकै हो। तर 24-25 को घटना जुन घट्यो, यो त सबै हामी आम यो नेपालको मात्रै होइन, हाम्रो चाहिँ यी सबै निर्वाचन क्षेत्र मात्रै होइन, यो विश्व समुदायले पनि हाम्रो देश, हाम्रो जनताको चाहिँ करबाट बनेको हाम्रो राज्यको सम्पत्ति आगो दन्दनी बोल्दा यी हाम्रो जनमानसमा साँच्चै खुसीले छाथ्यो भन्ने मलाई लाग्दैन। त्यो पीडाबाट उहाँहरू आज पनि घर, हामी अहिले पनि, अहिले आचार संहिता छ, अहिले र्याली घर दैलो त्यस्तो त छैन। हामी सामान्य भेटघाटमा त हामी 9 नम्बर क्षेत्रमा लागिराखेका छौँ। देशभरि हाम्रो पार्टीमा जो जो नेतृत्व पाउनु भएको छ, हाम्रो पार्टीका नेता कार्यकर्ता पङ्क्ति सबै भेटघाटमा छौँ। अरू पार्टीको पनि हुनुहुन्छ होला, तर हामीसँग प्रत्यक्ष त्यस्तो भेटघाट त भएको छैन। विकास र समृद्धिको कुरालाई नेकपा एमाले जसरी लिएको छ, एउटा समृद्ध नेपाल, सुखी नेपालीको आकाङ्क्षा, एउटा केपी शर्मा ओलीले जुन खालको चाहिँ एउटा दर्शनको उत्पादन गर्नुभएको छ, भन्न त सबै मान्छेहरूले के भन्यो भने नेपाललाई सुखी बनाउनु नेपाललाई चाहिँ समृद्ध बनाउनु पर्छ, नेपालीलाई सुखी बनाउनु पर्छ त भने सबैले। तर समृद्ध र सुखलाई एकै ठाउँमा जोडेर यो समृद्ध नेपाल सुखी नेपालीको आकाङ्क्षा त ल्याउने मान्छे त हाम्रो पार्टी अध्यक्ष श्रद्धेय केपी शर्मा ओली नै हो। राष्ट्रको चाहिँ हाम्रो राष्ट्र लुटिरहँदा चुच्चे नक्सा जस्ताहरू चाहिँ प्रकाशन गर्ने त केपी शर्मा ओलीकै पालामा सम्मानीय प्रधानमन्त्री छँदा भएकै हो। आफ्नो राष्ट्रियता जोगाउनका लागि, आफ्नो देश बचाउनका लागि पार्टी कुन हो भन्दा त नेकपा एमाले नै हो भन्ने छ जनमानसमा। हजुरहरू यहाँ सुन्नु भएको छ होला, नयाँ पार्टी भन्नुभएको छ। यी नयाँ पार्टीले त हाम्रो देशलाई युक्रेन त कतै बनाउँदैनन्, यिनीहरूसँग के क्षमता छ? तपाईँहरू बजारमा हल्ला सुन्नुभयो होला, सामाजिक सञ्जालका रमाइलाहरू हेर्नुभयो होला, तर हामी घर दैलोमा छौँ, हाम्रा मतदाताका सामु छौँ, उहाँहरूको हामीले सोधेका छौँ, भनेका छौँ, हामी योग्य छैन भने पनि करेक्सन गर्नुपर्छ। के छ तपाईँहरूको हामीप्रति बिचको हामीले गरिदिनुपर्ने कुराहरू र हामी तपाईँहरूप्रतिको हाम्रो नेतृत्व तपाईँहरूलाई मन परेको छ कि छैन भन्दा हामीलाई अरू कुरो थाहा छैन, नेता नेतृत्व कस्तो आउँछ हामीलाई थाहा छैन। यो देश जोगाउने नेकपा एमालेलाई हो। यसपटक हामी भारी मात्रै नेकपा एमालेलाई बहुमतले जिताउँछौँ भन्ने पो भएछ त।
भनेपछि सामाजिक सञ्जालमा देखिएका कुराहरू के हुन् त?
सामाजिक सञ्जालमा त अब म त त्यति सामाजिक सञ्जाल प्रयोग गर्दिनँ, यसो सामान्य समाचारहरू पढ्छु। ती समाचारहरू पनि कति भ्रमात्मक हुन्छन्, कति सत्य तथ्य हुन्छन्। अब म तपाईँलाई एउटा कुरो तपाईँकै मिडिया मार्फत सम्झाउँ। हाम्रो विधान महाधिवेशन भदौ 20, 21, 22 गोदावरीमा भइरहँदा यो जेनजी घटनाको जुन कुरोहरू आएको थियो, त्यति बेला सामाजिक सञ्जालको कुरो चाहिँ बन्द भएको, सरकारले बन्द गर्यो भन्ने जुन आरोप थियो, त्यो आरोपमा त सामाजिक सञ्जाल तपाईँ हामी यहाँ बसेर तपाईँले यो मिडिया चलाउनु भएको छ, कर तिर्नुपर्छ नि, सरकारलाई कर नतिरी केही गर्नु पाउनुहुन्न नि। मैले कुनै सानो व्यवसाय गरेँ भने कर तिर्नुपर्छ नि। अनि सामाजिक सञ्जाल चलाउने यत्रो ठुलो व्यापारीले चाहिँ नेपाललाई कर तिर्नु नपर्ने? यहाँ बसेर मैले तपाईँको चाहिँ चरित्र हत्या गर्न पाउने, अनि तपाईँले मेरो चरित्र हत्या गर्नुभयो भनेर मैले सम्बन्धित निकायमा उजुर बाजुर गर्दा यो देशको चाहिँ सरकारले समात्न नसक्ने र उसलाई कारवाही गर्न नसक्ने भनेपछि नेपालको दायरामा त ल्याउनुपर्छ होला नि। यो कुरो हाम्रो जेनजी भाइ बहिनीहरूले बुझ्नु भएन कि। तर जुन पहिलो 23 गतेको घटना सडकमा निस्कियो, जेनजी भाइ बहिनीको माग असाध्यै राम्रो थियो, हाम्रो पनि त्यसमा सहमत छ। उहाँहरूले देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचार के अरे निर्मूल हुनुपर्छ भन्ने खालको जुन मुद्दा ल्याउनु भएको थियो, 24 गतेको घटनामा जुन घुसपैठ भयो र देशै जल्यो, दन्दनी बल्यो र हाम्रो राष्ट्रिय ढुकुटीहरू चाहिँ खरानी भयो। यस कुराले हाम्रा जेनजी भाइ बहिनीहरूले पनि के हो त, के रहेछ, अनि नेतृत्वमा जानलाई चाहिँ के गर्नुपर्ने रहेछ, अनि कानुन चाहिँदो रहेछ कि चाहिँदो रहेछ भनेर उहाँहरू पटापट कानुन पल्टार भन्नुभएको छ। मैले एक दिन सामाजिक सञ्जालमा हेरेको थिएँ, हाम्रो सुदन गुरुङ भाइले यो संविधान राखौँ कि नराखौँ, म त फाल्दौँ जस्तो लाग्यो। उहाँको नाकको सिँगान हो र उहाँले फाल्न चाहे फालिने, राख्न चाहे रहने, यस्ता खालका पनि कुरा आए। तर पछिल्लो समयमा सबै युवा पुस्ताहरूले, हामी जेनजी भन्दा पनि युवा पुस्ता भन्नु मन पराउँछौँ, युवा पुस्ताहरू पनि हाम्रो क्षेत्र नम्बर अरू कसरी माहौल गएको छ, मैले आफ्नो क्षेत्र उम्मेदवार भएको हुनाले त्यति ध्यान दिन पाएको छैन। हाम्रो क्षेत्रमा हाम्रो युवा भाइहरू नै हामीभन्दा अगाडि हुनुहुन्छ, प्रचारमा लाग्नु भएको छ, एमालेको पक्षमा बोल्नु भएको छ। त्यसैले यी सबै सामाजिक सञ्जालका भ्रमहरू हुन् भन्ने मलाई लाग्छ।
जुन यो जेनजी आन्दोलनको कुरा तपाईँले जोडिरहँदाखेरि मैले यसलाई अर्को कुरा पनि एड गर्न चाहेँ। जसरी त्यो बेला एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा जुन बेला आन्दोलन भयो, पछि जुन रूपमा प्रहरीले गोली चलाएर धेरै युवाहरूको पनि, विद्यार्थी भनौँ न, विद्यार्थीहरूको धेरै मृत्यु पनि भयो। यो कुरालाई अहिले आएर पनि यो धेरै चर्चा भइरहेछ कि जस्तै अब प्रधानमन्त्री, त्यो बेलाका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ मैले गोली चलाउने आदेश दिएको छैन, तर अझै पनि जेनजीका युवाहरूले के भन्छन् भने आदेश नदिकन गोली कसले चलायो, अझै पनि त्यो दोष चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नै छ कि। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
धन्यवाद। यो त चिर्नै पर्ने थियो। श्रद्धेय केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री भएर नेतृत्व गरिरहँदा जुन घटना घट्यो त्यो सबैलाई सर्वविदितै छ। जुन 24 गते नघट्न पर्ने घटना थियो, घट्यो र हाम्रा युवा पुस्ताको त्यहाँ निधन भएको छ। त्यसमा म दुःख व्यक्त गर्छु, परिवारप्रति चाहिँ म समवेदना पनि प्रकट गर्छु। तर मलाई जहाँसम्म लाग्छ नेपालको संविधानमा जुन ठाउँमा घटना घट्छ त्यसको सुरक्षा निकाय गर्ने जिम्मेवारी भनेको प्रहरी प्रशासनलाई, सिडिओलाई हुन्छ। प्रधानमन्त्रीले कुनै पनि गोली चलाउने आदेश दिन सक्नुहुन्न। यो तपाईँले पनि बुझ्नु भएको छ, बुझेर पनि मलाई प्रश्न सोध्नु भएको छ। आम जनमानसमा यो कुरो बुझ्न सक्ने गरी जाओस् भन्ने तपाईँको लक्ष्य हो भन्ने मलाई लाग्छ। त्यसैले प्रधानमन्त्रीज्यूले गोली चलाएर घटना घटिएको छैन। त्यहाँ तपाईँ चाहिँ सामाजिक सञ्जालको अघि पनि कुरा गर्दै हुनुहुन्थ्यो, टिबोटी लेखेका चाहिँ ब्याग लगाएका चाहिँ लर्कनहरू तपाईँले देख्न सक्नुहुन्छ। हाम्रा चाहिँ प्रहरी प्रशासन, हाम्रो प्रहरी जवानहरूको चाहिँ बन्दुक खोसेर आफ्नो हातमा एउटा खेलाउना जस्तो रमाउँदै हिँडेको तपाईँले देख्नु भएकै हो, हामीले पनि देखेकै हो। एउटा प्रहरी जवानलाई के जिम्मेवारी हुन्छ भन्दा एउटा चाहिँ सिडिओले त्यो क्षेत्रको घटनाको सुरक्षा दिने काम कसको भन्दा प्रहरी प्रशासन र सिडिओ कार्यालयकै हो नि त। सिडिओ कार्यालयले आदेश दियो होला, उसको आफ्नो पनि जिउ जोगाउनु पर्ने होला। आदेशै नहुँदा पनि सबैलाई आफ्नो जिउको रक्षा गर्ने अधिकार त कानुनले दिएको छ नि, होइन र? संवैधानिक अधिकार त सबैलाई छ नि। देश जोगाउने नाउँमा गोली चलिसकेपछि आफूलाई नै हान्न आएपछि अर्कालाई चाहिँ हान्नुपर्छ, आफू स्वतन्त्र हुनुपर्छ भन्ने उहाँहरूको रणनीति पनि हो कि, त्यो त म जान्दिनँ, त प्रशासनमा म थिइनँ। तर केपी शर्मा ओली श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री, सम्माननीय हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गोली चलाउने आदेश दिएको होइन भन्ने कुरो त हाम्रो पार्टीको दस्तावेजमै आइसकेको छ। यो कुरोलाई चाहिँ फेरि पटक पटक उल्झाएर हामी एउटा राष्ट्रवादी देश जोगाउने पार्टीमाथिको, नेकपा एमाले माथिको एउटा चाहिँ यो बिछ्याउने, छिटा हान्ने एउटा प्रविधि मात्रै हो। यस्तो छिटा हानेर यो चाहिँ वातावरण धम्मी ल्याउँछु भन्नु चाहिँ यो मलाई जहाँसम्म लाग्छ सफल हुन्छ जस्तो लाग्दैन। यो जुन जेनजी आन्दोलनबाट चाहिँ जुन हाम्रो भाइ बहिनीहरूको चाहिँ जीवन गुम्यो, त्यसमा चाहिँ घुसपैठ गर्ने समूह जुन छ, हामी त यसलाई चाहिँ घटना भन्छौँ होइन। यो घटना, यो आपराधिक घटनामा चाहिँ हाम्रो भाइ बहिनीहरूलाई अगाडि राखेर पछाडिबाट छुरा चलाउने काम भएको छ। हाम्रो भाइ बहिनीहरूलाई चाहिँ हतियार बनाइएको छ, हाम्रो युवा पुस्तालाई हतियार बनाइएको छ। यो कुरा चाहिँ अब देशमा फेरि फर्किनु हुँदैन भन्ने चाहिँ मेरो लक्ष्य हो।
अब थोरै मैले झापा 5लाई जोड्न चाहेँ।
हजुर।
तपाईँ पनि नेकपा एमालेबाटै समानुपातिकमा काठमाडौँबाट उठ्दै हुनुहुन्छ होइन।
हजुर।
त्यसमा अब अहिलेको माहौल हेर्दाखेरि जुन रूपमा बालेन शाह र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको एकदम धेरै प्रतिस्पर्धा हुने देखिन्छ अबको चुनावमा। अब त्यसै हामीले हेरिरहँदाखेरि बालेन्द्र शाहले नै जित्छन् भन्ने पनि कुनै आधार छैन, अथवा केपी शर्मा ओलीले नै ल यत्रो समयसम्म त्यहीँ बस्नु, त्यहीँ उहाँकै क्षेत्र हो, जित्नुहुन्छ भन्ने खालको कुनै आधार छैन कि दुईजनामा उस्तै उस्तो प्रतिस्पर्धा छ। तपाईँ एउटा पार्टीको जुन रूपमा पार्टीमा संलग्नता भएको हिसाबले चाहिँ यो माहौललाई कसरी हेर्नु भएको छ? पक्कै पनि तपाईँले निहालिराख्नु भयो होला। जुन रूपमा चाहिँ तपाईँकै पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यहीबाट हुनुहुन्छ होइन। यसमा अब बालेन्द्र शाह अहिले एकै ठाउँमा हुनुहुन्छ, अहिले एकै समयमा चुनावी प्रचारमा कहिलेकाहीँ भेट भएको पनि भिडियोहरू आइरहेको हुन्छ। हिजो अब काङ्ग्रेससँग भेटघाट भएको पुरा हात हल्लाएको पनि भिडियो आइरहेको छ, सामाजिक एकदम भाइरल भइरहेको थियो होइन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले यो माहौललाई चाहिँ?
अब तपाईँले झापाको कुरा उठाउनुभयो, चुनावी क्षेत्र हो त्यो त ठिकै हो। तर बालेन्द्र शाह र केपी शर्मा ओली उस्तै उस्तै भन्ने कुरामा चाहिँ मेरो सहमत छैन। बालेन्द्र शाह भनेको भर्खरै उदाउँदै गरेको एउटा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर होइन त, भर्खरै छोडेर झापा 5तिर चुनावी मैदानमा दौडिनु भएको छ। अनि केपी शर्मा ओली यो देशको 3-3 पटक कि 4 पटक प्रधानमन्त्री भइसकेको व्यक्तित्व। अनि उहाँले प्रधानमन्त्री हुनुभन्दा पहिला विभिन्न मन्त्रालय हैन, गृहमन्त्री समेत भइसक्नु भएको, उप प्रधानमन्त्री समेत चलाइसक्नु भएको, यो देश सञ्चालनमा चाहिँ उहाँको ठुलो अनुभव छ। अनि बालेन शाह एउटा नगरको मेयर मात्रै हो। उहाँको बालेन्द्र शाह र हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको तुलना हुन सक्दैन। यो प्रश्न अब अरू कोही तपाईँको चुनावी माहौलमा आउने प्रश्नलाई पनि नसोध्नको लागि मैले अनुरोध गरेँ।
मैले उस्तै उस्तै भन्दाखेरि पनि ओके, मैले उस्तै उस्तै भन्नु भन्दाखेरि पनि अहिलेको जुन झापा 5मा जुन माहौल देखिएको छ, जुन रूपमा बालेन्द्र शाह तपाईँले अघि भनिहाल्नुभयो मेयर मात्रै हुनुहुन्थ्यो, अहिले केपी ओलीसँग प्रतिस्पर्धामा हुनुहुन्छ भनेको मैले दुईजनालाई तुलना गर्न खोजे होइन, तर सोद्धाखेरि चाहिँ जुन रूपमा केपी शर्मा ओलीले जुन क्षेत्र नम्बरबाट त्यहाँबाट उठ्दै हुनुहुन्छ, बालेन्द्र शाह पनि त्यही क्षेत्र नम्बरमा जानुभएको छ नि त।
हजुर, जानु भएको छ।
त्यो हुँदाखेरिको चाहिँ कसले जित्छ भन्ने उयसमा चाहिँ हामीले अब हेरिरहँदाखेरि चाहिँ अहिले यो आधारले चाहिँ ल यसले नै जित्छ भन्ने त कुनै आधार छैन नि त।
हजुर, छैन। अब झापा 5 विशेष रूपमा हेर्नु स्वाभाविकै हो। पूर्व प्रधानमन्त्री, पार्टी अध्यक्ष, हाम्रो नेकपा एमालेका पार्टी अध्यक्ष श्रद्धेय केपी शर्मा ओली हुनुहुन्छ त्यहाँ। सामाजिक सञ्जालहरू तातिनु, मिडियाहरू तातिनु, सबैको चासोको विषय बन्नु स्वाभाविक हो। झापा 5मा बालेन्द्र शाहको न त्यहाँ उहाँ त्यहाँको चाहिँ जन्म हो, न त्यहाँ हुर्किएको एउटा व्यक्तित्व हो, र उहाँले नगर प्रमुख भएर पनि न झापामा काम गर्नुभएको छ। एउटा गेस्ट टुरिस्ट उम्मेदवार हो उहाँ। केपी शर्मा ओली त्यहाँको चाहिँ एउटा ख्यातिप्राप्त उम्मेदवार हो। उहाँको क्षेत्र पनि त्यही हो, उहाँको चाहिँ घर पनि त्यहीँ छ होइन, देशको प्रधानमन्त्री पनि भइसकेको व्यक्तित्व हो। त्यस कारणले गर्दा अब हामी के भन्छौँ भने कसले जित्ला कसले बाजी मार्ला भनेर सामाजिक सञ्जाललाई हेरेर आकलन गर्नुभन्दा पनि त्यहाँको मतदाताका चाहिँ मनोभावनाहरू मैले कतिपय हेरिराखेको छु। केपी शर्मा ओली हाम्रो श्रद्धेय अध्यक्ष घर दैलो भेटघाट कार्यक्रममा गइरहँदा उहाँहरूले चाहिँ केपी शर्मा ओलीलाई अँगालो हालेर रोएको, देश जलायो तपाईँ मात्रै हो राष्ट्रियता जोगाउने, देश जोगाउने मान्छे भनेको। त्यसपछि चाहिँ बालेन शाहलाई हाम्रो झापा पनि यसले जलाएर सिद्ध्याउन सक्छ है, भ्याइदिन सक्छ है भन्दै गरेको पनि हामीले सुनेका छौँ सामाजिक सञ्जालमा। तर निर्वाचन हो, गोप्य मत हो, कसलाई हालेर बाजी मार्लान् भन्नु कौतूहलता हुनु स्वाभाविक हो। भारी मतले अब त तुलनै हुन सक्दैन, बालेन्द्र शाह र केपी शर्मा ओलीको तुलनै हुन सक्दैन। त्यसकारण केपी शर्मा ओलीले नै जित्नुहुन्छ। यस कुरामा त एकदम हामी त यो प्रश्न गर्न लायकै छैन, हामी कन्फिडेन्ट छौँ केपी शर्मा ओली नै जित्नुहुन्छ। मेरो अग्रिम शुभकामना पनि छ अध्यक्षज्यूलाई।
ल, मैले यो कुरालाई यहीँ इन्ड गरेँ। जुन रूपमा पार्टी अध्यक्षको कुरा भइरहँदाखेरि मैले यसलाई जोडेको मात्रै हो होइन।
हस्, धन्यवाद। हजुर हजुर
अब थोरै त मैले तपाईँको व्यक्तिगत कुराहरू गर्न चाहेँ।
हजुर
अब जुन रूपमा काठमाडौँको क्षेत्र नम्बर 9बाट समानुपातिकमै महिला उम्मेदवारको रूपमा तपाईँ उठिरहँदाखेरि धेरैजनाले त चिन्नुहुन्छ, जस्तै अब तपाईँको जन्म, तपाईँले अहिलेसम्म के काम गर्नुभएको सबै कुरा थाहा छ, तर नचिन्नेहरूको लागि चाहिँ थोरै मैले पर्सनल कुराहरू जान्न चाहेँ।
हजुर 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 हजुर
तपाईँको अलिकति बाल्यकालको कुरा गरौँ न, अब कसरी बित्यो, पक्कै पनि यतै काठमाडौँ नै होला तपाईँको जन्म होइन, के चाहिँ कस्तो थियो बाल्यकाल, थोरै सुनाउन अलिकति।
ठिक छ। हजुर हजुर। मेरो जन्म चाहिँ काठमाडौँ होइन, मेरो गोर्खा हो।
ए ओके, ए
मेरो बाल्यकाल म राजनीतिक संस्कारबाट हुर्किएको व्यक्तित्व हुँ। मेरो बुवा राजनीतिज्ञ हुनुहुन्थ्यो र त्यसपछि मेरो दाइ नेकपा एमालेको गोर्खा जिल्लाको संस्थापक सदस्य पनि हुनुहुन्थ्यो। सानै उमेरमा म चाहिँ राजनीतिक हिसाबले एकदम प्रशिक्षित भएको व्यक्ति हुँ। मेरो बुवाको काखमा बसेर, मेरो दाइको काखमा बसेर मेरो घरमा राजनीतिक मिटिङहरू हुन्थे, पार्टीका बैठकहरू हुन्थे, मैले सुन्ने गर्थेँ। त्यसैबाट पनि म प्रभावित थिएँ। म कक्षा 5मा पढ्दा हाम्रो त्यहाँ चाहिँ अनेरा सबियो 5औँ छैटौँ भन्ने त्यति बेला चलन थियो। म चाहिँ अनेरा सबियो 5 प्राकको चाहिँ एकैचोटि सदस्य नभई सचिव, 5 कक्षामा पढ्दा म प्राकको सचिव भएँ।
ए ओके,
त्यसपछि मैले चाहिँ मेरो विद्यालय जीवनमा मैले धेरै कुराहरू चाहिँ मेरो दाइ, आदरणीय दाईहरूसँगबाट, मेरा आदरणीय दिदीहरूसँग, मेरा गुरुहरू, मेरा चाहिँ आदरणीय गुरुआमाहरूबाट मैले यो आफूले चाहिँ अध्ययन गर्ने क्रममा मैले पार्टी मात्रै नभएर, राजनीति मात्रै नभएर मेरो जीवनको चाहिँ एउटा संस्कार पनि सिकेँ। मलाई चाहिँ उहाँहरूको चाहिँ सिलौटेमा बसेर लेखेका कखरामा मैले कखरा मात्रै सिकिनँ, मैले आफ्नो संस्कार सिकेँ। उहाँहरूले दिएका चाहिँ कहिलेकाहीँको चर्किलो उसले मलाई आफूलाई कन्फिडेन्स बन्न सिकायो। मैले चाहिँ आत्मविश्वासका कारण म आज यहाँ उभिएको छु। त्यसपछि मेरो विद्यालय जीवन सकियो। मैले 50 सालमा 2050मा एसएलसी पास गरेँ र मेरो उच्च शिक्षाको चाहिँ लागि म विभिन्न कलेज, मैले ठाकुरराम बहुमुखी क्याम्पस पढेँ, गोर्खा क्याम्पसमा केही समय पढेँ। त्यसपछि म टियु ताँचल र टियुबाट चाहिँ मेरो यो मास्टर्स र ऊ सक्यो। मैले आइए, मेरो चाहिँ एजुकेसनबाट मैले आइए गरेँ, बिए बिएड गरेँ मैले दुईवटा। त्यहाँ बिए यो पछिल्लो समय मैले बिएल गरेँ। त्यसपछि मैले मास्टर्स एमएड गरेँ र अहिले पछिल्लो समयमा महेन्द्र हाम्रो चाहिँ नेपाल संस्कृत विश्वविद्यालयबाट केपी शर्मा ओलीको अभिव्यक्तिमा व्यञ्जना भन्ने विषयमा भर्खरै विद्यावारिधि सम्पन्न गरेँ। मेरो यो अवस्थामा विद्यार्थी जीवन मेरो एकदम सुखमय थियो। म राजनीतिज्ञ, मेरो आमा चाहिँ कुशल गृहिणी हुनुहुन्थ्यो र मेरो दाजुहरू चाहिँ अलि राजनीतिक संस्कार भएकोले मैले राजनीतिक संस्कारबाटै मेरो अध्यापन पुरा गर्ने हुँदा मेरो बाल्यकाल चाहिँ असाध्यै सुखद थियो। मेरो पारिवारिक जीवन सुरु भयो। त्यसपछि मैले आइए पढेपछि मेरो विवाह भयो। विवाहपछि मेरो श्रीमान, मेरो घर परिवारले मलाई पढ्ने कुरामा असाध्यै हौसला दिने, वातावरण क्रिएट गरिदिने र म आफू पनि आफ्नो घरका काममा म्यानेज गरेर असाध्यै म चाहिँ मेरो एउटा बानी बच्चादेखि मेरो हजुरआमा, मेरो आमाले सिकाउँदा बेलुका चाँडै सुत्ने र बिहानको समय चाहिँ म एकदमै छिटो उठ्ने, 3 बजेतिर उठेर पढ्ने। यो पछिल्लो समयमा मैले कलेज पढ्दा म जागिर पनि खान्थेँ। त्यो समयमा म जागिर खान्थेँ, सामाजिक अभियन्ताको रूपमा काम गर्थेँ। घर परिवारमा मेरो सासु आमा अलिक बिरामी हुनुहुन्थ्यो। मेरो सासु आमा, हामी बुवा आमासँग बसेको, बुवा आमा, घर परिवार, बच्चा बच्ची, श्रीमान सबैलाई व्यवस्थापन गर्दै मेरो आफ्नो व्यक्तिगत करियरलाई पनि र मैले राजनीति जीवनसँग जोडेर, पार्टीसँग जोडेर आफूलाई उठाएँ। मेरो यो पछिल्लो समय, अहिलेको समय विद्यार्थी जीवनमा चाहिँ मैले अनेरा सबिउको यो मैले कमिटी आज अनेरा सबिउको बसेर मैले चाहिँ सदस्य भएँ, सचिव भएँ। अनि म युवा सङ्घमा काम गरेँ। अनि पछिल्लो समयमा अहिले पनि म जिल्ला प्रदेश हुँदै चाहिँ अनेमा सङ्घ केन्द्रीय सदस्य क्षेत्र नम्बर 9 कै इन्चार्जको रूपमा म अनेमा सङ्घको केन्द्रीय सदस्य भएर इन्चार्जको रूपमा अहिले काम गरिरहेको छु। पार्टीको जिम्मेवारीमा म गत जिल्ला कमिटीको सचिवालय सदस्य र क्षेत्र नम्बर 9 को इन्चार्ज भएर पनि काम गरेँ। मैले सँगसँगै आफूलाई उठाएँ र यो राजनीतिक हिसाबले म किन यहाँसम्म आएँ र आज म राजनीतिक फिल्डमा छु र मेरो समाज र मेरो देशलाई राजनीतिक सम्भागबाट चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने बीज चाहिँ मेरो पिताजी, मेरो कीर्तिशेष पिताजीकै then हो। र म आज जहाँ उभिएको छु, जहाँ छु, मेरो पिताजी, मेरो आमा, मेरो परिवार, मेरो श्रीमान, मेरो घर परिवारले नै मलाई यहाँ उभ्याएको छ। त्यसपछि मेरो राजनीतिज्ञहरूमध्ये सबैभन्दा म यो पार्टीमा सामान्य कार्यकर्ता हुँदा पनि मेरो सबैभन्दा मनपर्ने नेता चाहिँ केपी शर्मा ओली। उहाँकै विषयमा मैले विद्यावारिधि पनि गरेँ। मान्छेहरूले उहाँलाई उखान टुक्के पनि भने, तर उहाँले बोलेका विषयहरू उखान टुक्का होइनन्। उहाँले बोलेका जति पनि अभिव्यक्तिहरू छन् ती व्यञ्जना हुन् भनेर मैले के एउटा चाहिँ यो केपी शर्मा ओली मात्रै नभएर यो देशमा, विश्वमा पनि अनुसन्धान नभएको यो व्यञ्जनाको विषयमा र नेपालमा त भाषणमा प्राज्ञिक क्षेत्रमा कहीँ पनि नभएको, सबै लाइब्रेरीहरू खाली गरेको र मैले चाहिँ आफूले पहिलो पटक यो अभिव्यक्तिमा चाहिँ रिसर्च यो शोध कार्य गरेर आफूलाई विद्यावारिधिको उपाधि पाउन सफल भएँ।
तपाईँलाई यो
म पहिलो व्यक्ति हुँ, मलाई गर्व छ। अरूले पनि यो काम गर्न सकुन्, मेरो शुभकामना छ।
तपाईँलाई यो विद्यावारिधि गरिरहँदाखेरि के कुराले चाहिँ धेरै एकदम धेरै प्रेरित गर्यो? जस्तो केपी शर्मा ओलीको भाषणको कुरामा होइन, अहिले पनि तपाईँले भनिहाल्नुभयो अलिकति टुक्काले मात्र मान्छेहरूलाई तान्ने त्यो खालको पनि सुनिन्छ नि त, जुन रूपमा उहाँको भाषण सुनिरहँदाखेरि तपाईँलाई त्यो कुराले चाहिँ म उहाँकै यो कुरालाई चाहिँ म यसमा चाहिँ विद्यावारिधि गर्छु भन्नलाई चाहिँ के कुराले तपाईँलाई एकदमै धेरै प्रेरित गर्यो यो कुरा सुनाउन?
हजुर, म चाहिँ तपाईँले कस्तो मेरो चाहिँ भित्री कुरा खताल्नु भएको छ, धन्यवाद। म एउटा नेपालीको विद्यार्थी हुँ, मेरो विषय नेपाली हो। अनि म चाहिँ सरकारी स्कुलमा पढाउँथेँ, त्यति बेला म नेपालीको शिक्षक हुँ। एउटा छिन्नलताको यहीँ काठमाडौँमा छिन्नलताले गरेको चाहिँ प्राज्ञिक कार्यक्रम थियो। त्यहाँ पुरस्कार वितरण कार्यक्रममा प्रमुख अतिथि केपी शर्मा ओलीजी आउनुभएको, केपी शर्मा ओली आउनुभएको थियो। म त्यो कार्यक्रममा गएको थिएँ। त्यति बेला म सामान्य कार्यकर्ता मात्रै हुँ, म पार्टीको क्याडर थिइनँ। अनि उहाँले बोल्ने बेलामा त्यहाँ चाहिँ प्राज्ञिक व्यक्तित्वहरूको चाहिँ जमघट थियो। कतिपय यो हाम्रो देशका प्राज्ञिकहरूले मैले बोलेका भाषै बुझ्दैनन्, मैले बोलेका कुराहरू सामान्य उखान टुक्का भन्छन्, कतिपयले मेरो भाषै बुझ्दैनन् भनिसकेपछि मलाई त्यो कुराले एकदम भिजायो। अनि म फर्केर गएर घरमा चाहिँ यसो हेरेँ, अब उखान टुक्कामा पनि उखान टुक्का पनि व्यञ्जना होइनन् भन्न त सकिन्न, तर उखान टुक्का भनेका चाहिँ परम्परागत रूपमा आएका पटक पटक प्रयोग हुने कुरालाई चाहिँ उखान टुक्का भनियो। व्यञ्जना चाहिँ कसो एकपटक प्रयोग भयो, केपी शर्मा ओलीले प्रयोग गरेका अभिव्यक्तिहरू चाहिँ एकपटक प्रयोग भएपछि त्यो पटक पटक दोहोरिँदैनन् र त्यसले एउटा मात्रै अर्थ दिँदैन। मैले बुझेको कुरा श्रोताले सुनेर, वक्ताले बोलेको कुरा श्रोताले सुनेर तपाईँले फरक अर्थ बुझ्न सक्नुहुन्छ, अर्को व्यक्तिले अर्को अर्थ बुझ्न सक्छ, मैले अर्को अर्थ बुझ्न सक्छु। त्यसले चाहिँ सिधा अर्थ नभएर तेस्रो अर्थसम्म जान सक्ने रहेछ। मैले त्यो हेरेँ, म नेपालीको विद्यार्थी भएको कारणले। अनि त्यसपछि मैले अलिकति आफूलाई चाहिँ होइन यो विषयमा चाहिँ गर्नुपर्छ कि मिल्छ कि मिल्दैन भनेर मैले मेरो विद्वान गुरुहरूसँग सोधेँ। अनि सबैभन्दा पहिला चाहिँ मेरो दाजु हुनुहुन्छ डाक्टर कल्याण, दाजुसँग मैले कुरा गरेँ। होइन यो त एकदम राम्रो कुरा त कहीँ भएकै छैन, गर्दा राम्रो हुन्छ भनेर मेरो दाजुले धेरै प्रेस गर्नुभयो। अनि मैले प्रपोजल लेखेँ। मेरो दाजुकोले मलाई जुन खालको चाहिँ हौसला दिनुभयो, मैले प्रपोजल लेखेँ। त्यसपछि म गएँ। म प्रपोजल जहाँ के अरे दर्ता गर्न गएँ संस्कृत विश्वविद्यालयमा, यहीँ वाल्मीकिमा थियो। मलाई धेरै गुरुहरूले छेक्नुभयो, तपाईँ चाहिँ लेखनाथको कवितामा गर्नुहोस् न, लक्ष्मीप्रसादको निबन्धमा गर्नुहोस् न। अब उहाँहरू चाहिँ फरक पार्टीको हुनुहुँदो रहेछ, मलाई थाहा थिएन। अब म त मेरो आँखाले चाहिँ के हेऱ्यो भने प्राज्ञिक व्यक्ति मात्रै हेऱ्यो। होइन मैले भने होइन म यही विषयमा गर्छु। उहाँको चाहिँ कहाँ उखान टोकामा हुन्छ, भाषणमा हुन्छ, किताबै निक्लेन भन्नुभयो। त्यहाँबाट म त्यहाँ मेरो चाहिँ झोला बिसाएर घरमा गएर मैले एक बोरा किताब चाहिँ झोलामा हालेर मैले उहाँहरूलाई सरर सरर देखाएँ, ल हेर्नुहोस् सो यति यति किताब निक्लिएको छ भनेपछि अनि मेरो प्रपोजल दर्ता भयो। मैले डिफेन्स के अरे लामो समय ऋषिराम शर्मा, प्राध्यापक ऋषिराम शर्माको निर्देशनमा बसेर मैले काम गरेँ। भागवत ढकाल गुरु पनि हुनुहुन्छ। त्यसमा काम गर्दै जाँदा मलाई त झन् उत्साह झन् उत्साह भयो, किनभने उखान टुक्का त हुँदै होइन रहेछ, हो कि होइन भनेर चाहिँ त्यो ग्याप छ कि छैन भनेर सुरु गरेको त तपाईँले कहिले सुन्नु भएको छ? काठमाडौँमा रिसाएको बिरालो रोल्पा गएर खाँबो चितार्छ, उखान टुक्का हो र? अल्लो अर्को सरे पल्लो अल्लो अर्को नरे पल्लो र सरे भने उखान टुक्का भयो। काठमाडौँको बिरालो रोल्पा गएर खाँबो चितार्छ भने त तपाईँले सुन्नु भएको छ त? फेरि त्यति बेला भन्नुभयो त सक्यो। अनि आफ्नो घरको चाहिँ दुध र भात छोडेर, आफ्नो घरको भात खान छोडेर पल्लो घरमा दुध र भात देख्ने बित्तिकै बिरालो सर्छ होइन त? बैलगाडा चढेर अमेरिका पुगिँदैन। अब कति लक्षित छन् नि त। एउटा बाख्राको पाठोलाई एउटा बोर्डिङ स्कुलमा लगेर तपाईँले चाहिँ भर्ना गरिदिनुहोस् र 5 वर्ष बोर्डिङ स्कुलमा पढाउनुहोस्। त्यसपछि 5 वर्षपछि तपाईँले what is your name भनेर सोध्नुभयो भने न्याय गर्छ।
ल अब मैले फेरि तपाईँकै क्षेत्र नम्बर 9 लाई जोड्न चाहेँ। जुन रूपमा अहिले चुनावी माहौलमा जुन रूपमा प्रचार प्रसारको काममा भेटघाट भइरहेछ, चुनावी प्रचारमा हिँडिराख्नु भएको छ, अहिले जुन रूपमा उदाएका पार्टीहरू एमाले, काङ्ग्रेस, अहिले रासोपा पनि एउटा नयाँ पार्टी हो भनेर हिँडिरहँदाखेरि अघि पनि मैले थोरै नयाँ पार्टीको रूपमा मैले रासोपाको कुरा गरेको थिएँ, फेरि त्यसलाई जोड्न चाहेँ। अलिकति नयाँ पार्टीहरूलाई चाहिँ टेस्टेड भन्ने पनि एउटा त्यो शब्द पनि अहिले धेरै रूपमा त्यो युज भइरहेछ कि आम मतदाताहरूलाई कसरी विश्वास दिलाउनुहुन्छ त नेकपा एमाले चाहिँ एकदमै यो विकास गर्नलाई एकदम अगाडि छ भन्ने हिसाबमा चाहिँ जनतालाई कसरी विश्वास गराउनुहुन्छ यो नयाँ पार्टी नयाँ पार्टी भनिरहँदाखेरि?
यो नयाँ पुरानो भन्ने शब्द एकैचोटि पटक पटक एउटै मान्छेको उपस्थिति हुनु चाहिँ पुरानो होला होइन। पार्टीभित्र पनि र अन्य जो कोही पनि फरक नयाँ जाँदा त नयाँ टेस्ट नै हुन्छ नि।
हामीले त अहिलेसम्म संसदमा हामी पुगेका पनि छैनौँ, त्यहाँ हामीले काम गरेका पनि छैनौँ, नीति निर्माण कार्यक्रमहरू बनाएका पनि छैनौँ, छलफल पनि गरेका छैनौँ र जनताले हामीलाई राम्ररी चिन्नु भएको छ। यो तपाईँले अघि के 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 पार्टी भन्नुहुन्थ्यो, म त धेरै च्याउ उम्रिया जस्ता पार्टीहरू छन्, धेरै नाम पनि जान्दिनँ। अब हामीसँग प्रतिस्पर्धा गर्नलाई अहिले 6वटा स्वतन्त्र उम्मेदवार र 18 जना चाहिँ दलीय उम्मेदवारहरू हुनुहुन्छ, म त्यति चाहिँ जान्दछु। तीमध्ये लोकप्रिय र चर्चित र चिनिएको हाम्रो चाहिँ मतदाताहरूसँग चिनिएको पार्टी भनेको पुराना पार्टी नै हुन्। अब अरू पनि छन् होला, त्यो जनताले मतदाताले जान्ने कुरो हो। हामीले भन्नुभन्दा मतदाताले भन्दा राम्रो हुन्छ। हामी तपाईँले नयाँ मान्छे टेस्ट भन्नुभयो, पार्टीभित्रका पनि नयाँ मान्छे डाक्टर अजय क्रान्ति शाक्य क्षेत्र नम्बर 9 मा अहिले उम्मेदवार हुनुहुन्छ प्रत्यक्षको। उहाँले संसदको यो सङ्घीय सांसदको पहिलोचोटि चाहिँ उहाँलाई पार्टीले दिएको छ र पहिलोचोटि जाँदै हुनुहुन्छ। म राज्य संयन्त्रको अहिलेसम्म कुनै अनुभव गरेको छैन, तर मेरो योग्यता, क्षमता र विज्ञता मसँग छ, म काम गर्न सक्छु भन्ने कुरा म आफूले भन्नभन्दा पनि क्षेत्र नम्बर 9 का र आम देशभरिको, म त समानुपातिक पनि हो नि, मलाई क्षेत्र नम्बर 9 मात्रै होइन, आम देशभरिका चाहिँ मतदाताहरूले चाहिँ एउटा विज्ञ व्यक्तित्व त्यहाँ पठाउँदा काम हुन्छ भनेर चाहनुभयो र मत हाल्नुभयो भने मेरो त्यहाँ उपस्थिति हुने हो। त्यसैले नयाँले बढी काम गर्ने र पुरानोले यी टेस्टेड भइसक्यो, यिनले केही नै काम गर्दैन भन्दा पनि साँच्चै परिवर्तन ल्याउन चाहने भने अनुभव पनि चाहिन्छ। नयाँ नयाँ मात्रै गएर त्यहाँ 1-5 वर्षको कार्यकाल चाहिँ सिक्दै मात्र के गर्ने, यसो गर्दा ठिक हुन्छ कि उसो गर्दा ठिक हुन्छ कि भनेर भनिरहँदा 5 वर्ष समय सिक्दिन भन्दा त अनुभवी नयाँ होइन अनि प्रदेशतिर अनुभव गरेका सबैलाई मिक्स गरेर लान सकियो भने देशलाई चाहिँ साँच्चै नीति कार्यक्रमको विषयमा, बजेटिङका विषयमा, कानुनका विषयमा यो देशलाई चाहिँ कस्तो कुराको आवश्यकता हो, यहाँको हावापानी माटोले कस्तो कुरा खोजेको हो र कस्तो अनुसारको नीति निर्माण गर्न सकिन्छ भन्ने कुरा चाहिँ मजबुत हुन्छ भन्ने मलाई लाग्छ। नयाँ भनेर खालि पार्टी नयाँ होइन, व्यक्ति नयाँ टेस्टेड खोजेको हो भने पनि हाम्रो क्षेत्र नम्बर 9 मा चाहिँ अहिले हामी तिनैजना नयाँ।
ओके, तपाईँलाई विशेष गरी अग्रिम शुभकामना। अन्त्यमा अब मतदाताहरूलाई अन्तिममा चाहिँ तपाईँको केही मेसेज छ हाम्रो यो पोडकास्ट मार्फत? यो समय तपाईँलाई।
म सबै मेरा भगवान रूपी मतदाताहरूलाई तपाईँकै मिडिया मार्फत हार्दिक नमन गर्न चाहन्छु। यसपटक क्षेत्र नम्बर 9 र समग्र देशवासी मतदाताहरूले जो जहाँ जहाँबाट मत दिने अधिकार, मताधिकार छ, उहाँहरूले नेकपा एमालेलाई मत दिनुहुनेछ र यो राष्ट्र जोगाउनका लागि, स्वाधीनता जोगाउनका लागि र संरक्षण गर्नका लागि र यो जुन यो विदेशी शक्ति र चलखेलको रूपमा देशलाई युक्रेन बनाउनका लागि देश जलाउनेलाई भन्दा देश बनाउने, देश बचाउने र हामी नेपाली हौँ भनेर गर्व गर्न लायक कुरालाई जोगाइराख्ने नेतृत्वलाई चाहिँ विजय गराउनको लागि म एकदम विनम्रतापूर्वक आग्रह गर्छु र महिलाका आवाजहरूलाई बुलन्द रूपमा नीति निर्माण गर्ने तहमा पनि समग्र म समानुपातिक पनि भएको हुनाले मत दिएर मलाई पनि त्यो ठाउँमा उपस्थिति गराइदिनको लागि म हार्दिक अनुरोध गर्छु। यहाँले मलाई यहाँसम्म बोलाउनु भयो, मेरा कुराहरू चाहिँ सुन्ने र मेरा मतदाता र समग्र नेपालीहरूको बीच देश र विदेशमा बस्नुहुने सबैलाई मेरो आवाज र मेरो अनुभव, मेरो चाहना र इच्छा सुनाइदिने जुन जमर्को गर्नुभयो, यहाँ र यहाँको मिडियालाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।
हजुरको यो एकदम व्यस्त समयमा पनि जुन रूपमा यो हाम्रो श्रीबिन्दु पोडकास्टमा आएर कुरा गरिदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, तपाईँलाई पनि धेरै धन्यवाद छ। हस् हस्, ओके।